तारिख बुझ्न अदालत पुगेका रविको गर्जन, मलाई मुद्दा नलागेको भए पनि प्रधानमन्त्रीमा बालेनलाई नै अघि सार्थ्यौं। कुलमानको उज्यालोभित्र पहिचानको मुद्दामा विद्रोह, रविसँग पूरक सम्झौता नभए एकता नै संकटमा। कुलमानको युटर्न, आफ्नै बैठकमा गल्ती भयो भन्दै माफी, बाहिर भने भान्जा र ससुरा कोही होइनन् भन्दै खण्डन। पार्टी अफिस उद्घाटनको 6 दिनमै उज्यालो नेपाल रासोपामा निलिनुको रहस्य, बालेन र कुलमानको ज्वागल कनेक्सन। प्रचण्डको स्वीकारोक्ति, जेनजी आन्दोलनले आत्मसमीक्षा गर्न बाध्य बनायो, अबको निकास निर्वाचन नै हो। कमल थापाको निशर्त पुनरागमन, शक्ति आर्जनका लागि 3.5 वर्षपछि पुनः लिङदेनसँगै। निजी क्षेत्रको चेतावनी, आगजनी र लुटपाट गर्नेलाई कारबाही नभए लगानी ठप्प हुन्छ, 12 खर्ब बैंकमा थन्कियो, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। कांग्रेसमा वारपारको लडाईँ, देउबाले नमाने गगन विश्वप्रकाशले पुस 26मा विशेष महाधिवेशन बोलाउने। निर्वाचन नभए देश बर्बाद हुने गृहमन्त्रीको कडा चेतावनी, फागुन 21मै चुनाव हुने भ्रमको पछि नलाग्न कडा निर्देशन। 9 दिनदेखि अनसनरत डाक्टर निकोलस भूषालको स्वास्थ्यमा गम्भीर समस्या, जेनजी आन्दोलन र भ्रष्टाचार विरुद्धको लडाईँकै बीच अस्पताल भर्ना, समर्थक चिन्तित। जेनजी कसैको अन्धभक्त बन्दैनन्, समानुपातिक सूची नसच्याए नयाँ दललाई पनि भोट नदिने भावना राउतको कडा चेतावनी। समानुपातिक प्रणाली सांसद पद बिक्री केन्द्र बन्यो, सुदूरपश्चिमलाई उपेक्षा गरेको भन्दै रक्षा बमको दलहरूमाथि गम्भीर आरोप। समानुपातिकको चुनावी मैदानमा 64 दल 10 दलले लिए साझा चिन्ह, कुन दलको कुन चिन्ह हेर्नुहोस् विस्तृत सूची। समानुपातिक छाडेर मैदानमा आऊ, आफ्नै दलको नेताहरूलाई तोसीमा कार्कीको कडा चेतावनी, नातवाद र पदको लोभ नगर्न चेतावनी। पुराना दललाई चुनाव जित्न सकस, प्रचण्डले 10 जिल्लाबाट नाम सिफारिस गराउनु हारको डर कि रणनीतिक दाउ, हरि रोकाको सनसनीपूर्ण विश्लेषण। नेताहरूको फेक लोकप्रियता, हारको डरले सुरक्षित ठाउँ खोज्दै शीर्ष नेता धेरै जिल्लाबाट नाम सिफारिस गराउनुको भित्रै रहस्य खुल्यो। राजतन्त्र फर्किने सम्भावना शून्य, भारतीय मिडियासँग बाबुरामको गर्जन, सीमान्त तत्त्वको हल्लाले केही हुँदैन, युवाहरूको आक्रोश व्यवस्था विरुद्ध होइन। चुनाव नलड्ने घोषणा गरेका अर्जुन नरसिंह केसी समानुपातिक सूचीमा गगन थापाको कडा प्रतिवाद, यो मेरो प्रयास होइन, यो मेरो चाहना विपरीतको निर्णय हो। रासोपाको समानुपातिक सूचीमा नातोगोता र व्यापारीको कब्जा, एमाले नेता विष्णु रिजालको प्रश्न, जेनजीको नाममा राजनीति गर्नेहरूको प्राथमिकतामा युवा खोइ। जनताको विश्वास नजिते भूमिकाविहीन हुने शेखर कोइरालाको चेतावनी, नयाँ चुनौतीसँग जुझ्न बीपीको मेलमिलाप नीति नै अन्तिम विकल्प। पुरुष नेताहरूले नै समावेशिताको धज्जी उडाए, समानुपातिकको आडमा शक्तिशालीहरूको रजाई भन्दै गोकुल बास्कोटाको कडा प्रहार। ईशान शर्माको मृत्यु दुर्घटना की हत्या, आँखा फोडिएको र नीलडाम भेटिएपछि बाबुले गरे सनसनीपूर्ण खुलासा, प्रहरीको घेराउ। सुनको भाउमा पहिरो, एकै दिन तोलामा 7,900ले घट्यो, अझै घट्न सक्ने संकेतले बजारमा खैलाबैला। शेयर बजारमा उत्साह, 11 अङ्कले बढ्यो नेप्से, 5 अर्ब माथिको कारोबार हुँदा दुई कम्पनीमा लाग्यो सकारात्मक सर्किट। अमेरिकालाई अफ्रिकी देशको कडा जवाफ, ट्रम्पको प्रतिबन्ध विरुद्ध माली र बुर्किना फासोको काउन्टर, अमेरिकी नागरिकलाई प्रवेश निषेध। नेपाललाई ठूलो राहत, भारतले दियो 654 मेगावाट बिजुली आयातको अनुमति, हिउँदमा लोडसेडिङ नहुने पक्का। नेपाली क्रिकेट फ्यानलाई खुसीको खबर, जनवरी 5 मा नेपाल आइपुग्दै T20 विश्वकप ट्रफी, विश्वविजेता बन्ने हुडमा नेपालको प्रतिद्वन्दी को को? र आजको लागि अन्तिम समाचार, ट्रम्पको दोस्रो कार्यकालको पहिलो भिटो, पानी पाइपलाइन र आदिवासी क्षेत्र विस्तार योजना खारेज, कडा शब्दमा दिए यस्तो चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बुधबार कास्की जिल्ला अदालत उपस्थित भई तारिख बुझेका छन्। नखु कारागारबाट धरोटीमा रिहा भएपछि दोस्रो पटक अदालत पुगेका लामिछाने सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको तारिख बुझेका हुन्। अदालत परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले राजनैतिक परिस्थिति र पार्टीभित्र देखिएको समानुपातिक सूचीको विवादबारे खुलेर चर्चा गरेका छन्। उनले आफूमाथि मुद्दा नभएको अवस्थामा पनि आगामी नेतृत्वका लागि काठमाडौँका मेयर बालेन शाहलाई नै अघि सार्ने योजना रहेको खुलासा गरेका छन्। युवाहरूमा राजनीतिक चेतनाको झिल्को बालेनको उदयपछि बलेको हो, त्यसलाई हामी राँको बनाउँदैछौँ। उनले भने बालेनकै सद्भाव र सल्लाहमा यो नयाँ समीकरण बनेको हो। समानुपातिक सूचीमा धनाढ्य र आफन्तहरूलाई प्राथमिकता दिएको भन्दै भइरहेको आलोचनाप्रति लामिछानेले बचाउ गरे। उनले कुलमान घिसिङसँग अन्तिम समयमा एकता प्रक्रिया टुङ्गिएको प्राविधिक रूपमा केही नामहरू समस्या देखिएको स्वीकार गरेका छन्।
उनले स्पष्ट पारे, हामीले बोक्नुपर्ने कोही मान्छे छैनन्, जायज गुनासाहरू सम्बोधन गर्दै सूची सच्याइनेछ। पार्टी विधानमा राइट टु रिकलको व्यवस्था रहेको स्मरण गराउँदै उनले रासोपा परिवारवादको विरुद्धमा स्पष्ट रहेको दावी गरे। बालेन र कुलमानसँगको सहकार्यलाई भागबण्डा नभई जिम्मेवारी बाँडफाँडको संज्ञा दिँदै उनले यो एकताबाट देशभर उत्साह छाएको जिकिर समेत गरे। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहित 63 जना विरुद्ध अरबौंको बिगो दावी गर्दै दायर गरेको मुद्दा हाल अदालतमा विचाराधीन छ। लामिछानेले भने आफू र विधिको शासनभन्दा बाहिर नजाने र सचेत नागरिकहरूको भावनाको कदर गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपा बीच भएको एकता 3 दिनपछि नपुग्दै संकटमा परेको छ। सोमबार राति बालेन्द्र शाह बालेनलाई साक्षी राखेर गरिएको 7 बुँदे सहमतिमा पार्टीको वैचारिक स्पष्टता र सम्मानजनक समायोजन नभएको भन्दै उनेपाभित्र तीव्र असन्तुष्टि चुलिएको हो। पहिचानवादी मुद्दा र संघीयताको पक्षधर ठूलो तब्काले रासोपाको वैचारिक ढुलमुलेपनमा प्रश्न उठाउँदै कुलमान घिसिङ विरुद्ध आक्रोश पोखेका छन्। संविधान, संघीयता र धर्मनिरपेक्षताका विषयमा रासोपा प्रश्न नभएको अवस्थामा निशर्त एकता गरिएको भन्दै उनेपाका नेताहरूले अब पूरक सम्झौता अनिवार्य हुनुपर्ने माग राखेका छन्। मंगलबार साँझ बसेको उनेपाको निवर्तमान केन्द्रीय समितिको बैठकमा नेताहरूले लिखित रूपमै वैचारिक प्रतिबद्धता नआए धोका हुने चेतावनी दिएका छन्। पार्टीभित्रको विवाद समानुपातिक सूची कारण झन उग्र बनेको छ। 18 जनाको प्रतिनिधित्व हुने भनिए पनि 15 जना मात्र समेटेको र त्यसमा पनि कुलमानका नातेदार परेको भन्दै नेताहरूले निर्वाचन आयोगमा अर्कै सूची बुझाउने तयारी समेत गरेका थिए। चौतर्फी दबावपछि कुलमानले आफ्ना नातेदारको नाम फिर्ता लिने प्रतिबद्धता जनाउनु परेको छ। उनेपाका नेता जितराम लामाका अनुसार कुलमान उपसभापति हुने कुरा मुख्य सम्झौतामा आए पनि महामन्त्री वा सहमहामन्त्री जस्ता पदाधिकारीमा अर्थपूर्ण समायोजन हुन बाँकी छ। अर्का नेता डाक्टर तारा जोशीले बालेन र रविको लोकप्रियताको हावाहुरीमा लागेर आफ्ना मूल एजेन्डाहरू भड्कालोमा पर्ने जोखिम रहेको औँलाएका छन्। चरम लोकप्रियतावादले पहिचानको आन्दोलनलाई असर गर्ने भन्दै उनेपा पक्षले अब पूरक सम्झौता मार्फत लिखित दस्तावेजीकरण खोजेको छ। कुलमानले पनि यसबारे रासोपासँग पुनः छलफल गर्ने आश्वासन दिएका छन्, तर असन्तुष्ट पक्ष अझै पूर्ण विश्वस्त हुन सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा विलय भएको उज्यालो नेपाल पार्टी उनेपाभित्र समानुपातिक सूचीलाई लिएर तीव्र विवाद उत्पन्न भएको छ। पार्टी संरक्षक तथा रासोपाका नवनियुक्त उपसभापति कुलमान घिसिङले समानुपातिक सूचीमा आफ्ना नातेदारहरूलाई प्राथमिकता दिएको भन्दै केन्द्रीय सदस्यहरूले कडा विरोध गरेपछि स्थिति तनावपूर्ण बनेको हो। पुस 15 गते बसेको उनेपाको केन्द्रीय समिति बैठकमा 16 जना नेताहरूले कुलमानको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। बैठकमा सहभागी सदस्यका अनुसार कुलमानले नातामा भान्जा पर्ने राम लामा र ससुरा पर्ने धर्मलाल तामाङको नाम सूचीमा राख्नु आफ्नो गल्ती भएको स्वीकार गर्दै ती नाम फिर्ता लिने र सूची सच्याउन रवि लामिछानेसँग कुरा गर्ने वचन दिएका थिए। नेता शंकर ढकालले योग्यताको कुरा गर्ने कुलमानले नातावादलाई प्रश्रय दिनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। यता पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले पार्टी विलयको निर्णयप्रति आश्चर्य प्रकट गरेका छन्। कोशी प्रदेशको पहिचान आन्दोलनका अगुवा थेगिमले विचारहीन एकताले पहिचानको मुद्दालाई भड्खालोमा हाल्न खोजेको भन्दै नैतिक संकटमा परेको बताएका छन्। उनले अस्तित्व नै मेटेर गरिने एकता स्वीकार्य नहुने संकेत गरेका छन्। तर सोही विषयलाई लिएर बुधबार कुलमान घिसिङले सामाजिक सञ्जाल मार्फत आधिकारिक खण्डन जारी गरेका छन्। उनले समाचारमा आएका व्यक्तिहरू आफ्ना भान्जा वा ससुरा कोही पनि नभएको दावी गर्दै ती हल्लाहरू नियोजित र भ्रामक रहेको बताएका छन्। उनले भनेका छन्, म सधैँ नातावाद र कृपावाद विरुद्ध उभिएको छु। यो मेरो छवि धुमिल्न पार्ने षड्यन्त्र हो। उनले बन्द सूचीमा देखिएका प्राविधिक त्रुटिहरू आयोगले तोकेको समयसीमाभित्र सच्याइने प्रतिबद्धता पनि जनाएका छन्। पार्टीभित्र गल्ती भयो भन्ने र बाहिर कोही नातेदार होइनन् भन्ने कुलमानको विरोधाभासपूर्ण अभिव्यक्तिले राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङले तामझामका साथ आफ्ना राजनीतिक कार्यालयहरू खोलेको र 7 दिन नबित्दै ती संरचनाहरू अल्पत्र परेका छन्। पुस 10 गते मात्रै त्रिपुरेश्वरमा उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटन गरेका कुलमान पुस 14 गते राति नै रासोपाको उपसभापति बन्ने शर्तमा घण्टी चिन्हमा समाहित भएका हुन्। मेयर बालेनले पनि ललितपुरको ज्वागलमा आफ्ना सल्लाहकार कुमार व्यञ्जनकारको घरमा देश विकास पार्टीको कार्यालय तयारी गरिरहेका थिए। जेनजेडका युवाहरूलाई समेटेर लौरो चिन्ह मार्फत निर्वाचनमा उभिने तयारीमा रहेका बालेन अन्तत संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने शर्तमा रविसँग सहमत भएका हुन्। बालेनले आफ्ना सल्लाहकारहरूको घर र कमलपोखरीमा रवि र कुलमानसँग चरमबद्ध गोप्य वार्ता गरेपछि यो नयाँ समीकरण बनेको खुलेको छ। उज्यालो नेपालका प्रवक्ता डाक्टर राजु थापाका अनुसार त्रिपुरेश्वरको कार्यालयबारे अब के गर्ने भन्ने टुङ्गो लागेको छैन। यता बालेनको ज्वागल स्थित कार्यालयको काम पनि रासोपाको सहमतिपछि रोकिएको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले पूर्ण समायोजन नहुँदासम्म कार्यालय आंशिक रूपमा मात्र चल्ने बताएका छन्। एकताको राँको बल्दै गर्दा उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय भने राजसभाको समानुपातिक सूचीमा खस आर्यतर्फ सिफारिस भइसकेका छन्। रोचक कुरा त के छ भने एकातिर बालेन र कुलमानका नयाँ कार्यालयहरू अलपत्र परे भने अर्कोतिर वनस्थली स्थित राजसभाको केन्द्रीय कार्यालयमा घरधनीले 10 महिनादेखि भाडा नपाएको भन्दै घर खाली गर्न दिएको अल्टिमेटम अझै चर्चामा छ। यद्यपि पछिल्लो समय भाडा तिर्न थालेपछि घरधनी केही नरम देखिएका छन्। फागुन 21 को चुनाव नजिकिँदै गर्दा आफ्नै कार्यालय खोल्ने तयारीमा रहेका दुई शक्तिशाली पात्रहरू अन्तत रविको घण्टीमुनि ओत लाग्न पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश अब अन्यलमा नरहेको र निर्वाचनको स्पष्ट वातावरण बनेको दावी गरेका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित शान्ति, स्थायित्व र समृद्धिका लागि सर्वपक्षीय राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उनले देशको वर्तमान संकटको समाधान नयाँ जनादेशबाटै हुने बताएका छन्। प्रचण्डले पछिल्लो समय विकसित भएको जेनजेड युवाहरूको आन्दोलनले परम्परागत राजनीतिक नेतृत्व र स्थापित संस्थाहरूलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य तुल्याएको स्वीकार गरेका छन्। हामीसँग आफ्ना कमी कमजोरी सच्याएर अघि बढ्ने वा औचित्य सकियो भनेर पन्छिने दुईवटा मात्र विकल्प छन्। उनले भने इतिहासको मञ्चबाट पन्छिने कि नयाँ संकल्पका साथ अघि बढ्ने भन्ने प्रश्न सबैका सामु उभिएको छ। धेरै चुनौतीका बावजुद निर्वाचनलाई नै निकासको रूपमा अघि बढाएकोमा उनले वर्तमान सरकार र प्रधानमन्त्रीप्रति आभार व्यक्त गरे। निर्वाचनमा जाने वा अन्य विकल्प सोच्दा पनि राष्ट्रिय राजनीतिक सहमति अनिवार्य हुने उनको तर्क रहेको छ। निर्वाचनपछि प्राप्त हुने नयाँ जनादेश मार्फत संविधानका सीमा र कमजोरीहरूलाई सुधार गर्न संविधान संशोधन गरिनुपर्नेमा उनले जोड दिएका छन्। संविधान निर्माणको 10 वर्ष पुगेकाले अब यसको विस्तृत समीक्षा गर्ने समय आएको उनले बताएका छन्। निजी क्षेत्रको चर्चा गर्दै प्रचण्डले राज्यको संरचना र सोचमा सुधार नआएसम्म समृद्धि सम्भव नभएको धारणा राखे। उनले संविधानमा निजी, सार्वजनिक र सहकारी क्षेत्रलाई समेटेर नेपाली मोडेलको विकास गर्ने भनिए पनि व्यवहारमा त्यस अनुसार काम हुन नसकेको स्वीकार गरे। उनले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु नै आजको मुख्य आवश्यकता भएको उल्लेख गर्दै देश अब निर्वाचनको मानसिकतामा अगाडि बढिसकेको स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा बुधबार पुनः राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा फर्किएका छन्। पुस 9 गते राजेन्द्र लिङ्गदेनसँग भएको सहमति अनुसार बुधबार आयोजित विशेष समारोहमा थापाले आफ्नो पार्टीलाई राप्रपामा समाहित गरेका हुन्। यस एकतापछि थापा राप्रपामा दोस्रो वरीयताका नेताहरूको रूपमा रहनेछन्। 2078 मङ्सिरमा भएको पार्टी महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई हराएको आरोप लगाउँदै थापाले 2078 फागुन 25 गते राप्रपा परित्याग गरेका थिए। त्यसपछि राप्रपा नेपाललाई भ्युताएका थापाले राजतन्त्रको मुद्दा छाडेर गणतन्त्र स्वीकार गर्नेसम्मको बाटो तय गरे। तर पछिल्लो निर्वाचनहरूमा बेहोर्नु परेको लज्जास्पद हार र क्षीण हुँदै गएको सांगठनिक शक्तिका कारण उनी अन्तत पुनः पुरानै घर फर्कन बाध्य भएका हुन्। पछिल्लो समय जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै थापाले राष्ट्रवादी शक्तिहरू बीचको एकतालाई जोड दिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको आन्दोलन र 15 चैतको तीनकुने घटनापछि राजतन्त्र पक्षधर शक्तिहरूबीच ध्रुवीकरण बढेको थियो। यही मौका छोपी थापाले लिङ्गदेनसँगको दूरी घटाउँदै कुनै पनि पदमा बार्गेनिङ नगरी निशर्त एकताको प्रस्ताव राखेका थिए। राप्रपाभित्र महामन्त्री धवल शमशेर राणासँगको आन्तरिक संघर्षमा रहेका अध्यक्ष लिङ्गदेनले पनि थापाको आगमनलाई आफ्नो पक्ष बलियो पार्ने रणनीतिका रूपमा लिएका छन्। 3.5 वर्षको शक्तिविहीन यात्रापछि राप्रपामा फर्किएका थापाका लागि अबको बाटो सहज भने देखिँदैन। जेनजी युवाहरूको नयाँ लहर र फेरिएको राजनीतिक चेतना बेच पुरानै अनुहारलाई जनताले कसरी स्वीकार्छन् भन्ने चुनौती कायमै छ। आगामी 21 फागुनको निर्वाचनलाई लक्षित गरी गरिएको यो एकताले राप्रपालाई कति बलियो बनाउँछ र थापाले गुमेको साख कसरी फर्काउँछन् त्यो भने हेर्न बाँकी नै रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले 24 भदौको जेनजी आन्दोलनका क्रममा भएको लुटपाट र आगजनीमा संलग्नहरूलाई कानूनी कारवाही नहुँदा देशमा दण्डहीनता बढेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। बुधबार प्रधानमन्त्री सुशीला कार्की र प्रमुख दलका शीर्ष नेताहरू सहितको सर्वपक्षीय राष्ट्रिय संवादमा बोल्दै अध्यक्ष ढकालले निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। अध्यक्ष ढकालले मुलुक निर्वाचनको मानसिकतामा अघि बढेकोमा खुसी व्यक्त गरे तापनि समृद्धिको मेरुदण्ड मानिने निजी क्षेत्र अझै ओझेलमा परेको गुनासो गरे। गलत काम गर्नेमाथि कारवाही नहुँदा दण्डहीनता मौलाउने आशंका बढेको छ। उनले भने सम्पत्तिको सुरक्षा र निजी क्षेत्रको सम्मान नभएसम्म लगानी आउँदैन अनि लगानी बिना रोजगारी सिर्जना हुन सक्दैन। देशको अर्थतन्त्रको भयावह चित्र प्रस्तुत गर्दै ढकालले बैंकहरूमा 11 खर्ब रुपियाँ लगानी योग्य रकम तरलता थुप्रिएर बसेको तर असुरक्षाका कारण निजी क्षेत्रले ऋण लिएर उद्यम गर्न नचाहेको बताएका छन्। सरकार 1.5 वर्षदेखि 1.5 खर्ब घाटामा रहेको र राजस्वले कर्मचारीको तलब भत्ता समेत धान्न मुस्किल परेको अवस्थामा निजी क्षेत्रका पूर्वाधारमा अवरोध हुनु दुर्भाग्यपूर्ण रहेको उनको भनाइ थियो। सरकारले वार्षिक 3000 देखि 3500 जनालाई मात्र रोजगारी दिन सक्ने यथार्थ उल्लेख गर्दै उनले बाँकी सबै भार निजी क्षेत्रले बोकेको स्मरण गराए। 3 दशकदेखि सत्ता सम्हालेका दलहरूले अब युवाका माग र आफ्ना नीतिहरूको गम्भीर समीक्षा गर्नुपर्छ, ढकालले आग्रह गरे। महासंघले शान्ति, स्थायित्व र युवा उद्यमशीलता विकास योजना कार्यान्वयनका लागि सबै राजनीतिक दलहरूबाट सामूहिक लिखित प्रतिबद्धताको माग गरेको समेत छ। निर्धारित समयमा निर्वाचन भएर राजनीतिक स्थायित्व कायम होस् भन्ने निजी क्षेत्रको मुख्य चाहना रहेको उनले स्पष्ट पारेका छन्। नेपाली कांग्रेसभित्रको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। पार्टीको नियमित 15औं महाधिवेशन टर्ने निश्चित भएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी पुस 26 गतेका लागि विशेष महाधिवेशन बोलाउने तयारी थालेका छन्। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्ने लाग्दा संस्थापन पक्षले आनाकानी गरेपछि महामन्त्रीहरू आफै अग्रसर भएका हुन्। विधानत 40% प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। असोज 29 गते हस्ताक्षर बुझाइएकाले त्यसको म्याद पुस 28 गते सकिँदैछ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवा विशेष महाधिवेशन टार्ने रणनीतिमा लागेपछि महामन्त्री थापाले भनेका छन्, पुस मसान्तभित्र विशेष महाधिवेशन पार्टी एकता र आत्मविश्वासका लागि अनिवार्य छ। हामी यो बाटोमा अगाडि बढ्यौं। कानून व्यवसायीहरूसँगको परामर्शपछि महामन्त्रीहरूले केन्द्रीय कार्यालय मार्फत अधिवेशन आह्वान गर्न सक्ने आधार फेला पारेका छन्। सभापति देउवाले भने मंगलबार पत्रकारहरूसँगको भेटमा विशेष महाधिवेशनको औचित्य नरहेको भन्दै असन्तुष्टि पोखेका थिए। संस्थापन पक्षले विशेष महाधिवेशनका लागि कार्यविधि नभएको तर्क गरिरहेका बेला गगन विश्वप्रकाश पक्ष भने पुस 26 गतेको तयारीमा जुटेको छ। क्रियाशील सदस्यताको विवाद र ओडा अधिवेशन अनिश्चित बनेको वर्तमान अवस्थामा महामन्त्रीहरूले चाल्ने यो कदमले कांग्रेसभित्र ठूलो विद्रोहको संकेत गरेको छ। विशेष महाधिवेशन पक्षधर नेता बलदेव तिमिल्सिनाका अनुसार पार्टीले मिति नतोके अदालत वा निर्वाचन आयोगसम्म जाने विकल्पमा समेत छलफल भइरहेको छ। राष्ट्रपतिको दायित्व निर्वाह गर्न सक्ने नयाँ कांग्रेस निर्माणका लागि यो अधिवेशन निर्णायक हुने महामन्त्रीहरूको दावी रहेको छ। विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएको समयमा निर्वाचन नभए देश थप अस्थिरतातर्फ धकेलिने चेतावनी दिएका छन्। सुशासन र शासनको वैधानिकताका लागि निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्दै उनले वर्तमान सरकारको मुख्य लक्ष्य नै फागुन 21मा स्वच्छ र निष्पक्ष निर्वाचन गराउनु रहेको स्पष्ट पारेका छन्। समानुपातिक तर्फको नावाली दर्ता भइसकेकाले निर्वाचन सर्ने भ्रमा नपर्न आग्रह गर्दै मन्त्री अर्यालले ताजा जनादेश प्राप्त सरकारले मात्र सुशासन दिन सक्ने बताएका छन्। गोष्ठीमा कोशी प्रदेशका 14वटै जिल्लाका सुरक्षा अधिकारीहरूले चुनावी सुरक्षा रणनीति र चुनौतीबारे छलफल गरिरहेका छन्। विभिन्न मागसहित माइतीघर मण्डलामा 9 दिनदेखि अनसनरत डाक्टर निकोलस भूषालको स्वास्थ्य अवस्थामा गम्भीर भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। नेपाल चिकित्सक संघको पहलमा उनलाई अस्पताल भर्ना गरिएको हो। चिकित्सकको टोलीले परीक्षण गर्दा थप उपचार आवश्यक देखिएपछि उनलाई अस्पताल लगिएको संघले जनाएको छ। भूषालले जेनजी आन्दोलनका दोषीलाई कारबाही, पक्राउ परेकोलाई रिहाई, भ्रष्टाचारको छानबिन र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनुपर्ने लगायतका माग राख्दै आएका थिए। उनको स्वास्थ्यमा समस्या देखिएपछि आन्दोलनकारी र समर्थकहरूमा चिन्ता छाएको छ। जेनजी अभियन्ता भावना राउतले राजनीतिमा देखिएको गलत प्रवृत्तिलाई युवा पुस्ताले अन्धभक्त बनेर स्वीकार्न नहुने स्पष्ट पारेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो धारणा राख्दै नयाँ राजनीतिक शक्तिहरूले समानुपातिक प्रणालीको दुरुपयोग गरेको भन्दै आलोचना गरेकी छिन्। राउतले समानुपातिक सूची नसच्याए प्रत्यक्षतर्फ उम्मेद्वार हेरेर मात्रै मतदान गरिने, तर समानुपातिकमा कुनै पनि दललाई आँखा चिम्लेर समर्थन नगर्ने चेतावनी दिएकी छन्। नयाँ शक्तिहरूलाई समर्थन गर्नुको अर्थ उनीहरूलाई प्रश्न नगर्नु नभएको भन्दै उनले नेतृत्वलाई जवाफदेही बनाउनु पर्नेमा जोड दिएकी छन्। जेनजी अभियन्ता रक्षा बमले राजनीतिक दलहरूले समानुपातिक प्रतिनिधित्व प्रणालीलाई सांसद पद बेच्ने थलो बनाएको भन्दै आक्रोश व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले संविधानले व्यवस्था गरेको समावेशिताको सिद्धान्तलाई दलहरूले नातावाद र आफन्तको भर्तीको माध्यम बनाएको आरोप लगाएकी हुन्। रासोपाको पछिल्लो समानुपातिक सूचीप्रति लक्षित गर्दै उनले सुदूरपश्चिमको भूगोल र समुदायलाई राज्यले सधैँ उपेक्षा गरेको गुनासो गरेकी छन्। मेरो सुदूर अझै पनि सुदूर नै छ भन्दै बमले पछाडि पारिएका वर्गलाई संसद पुर्याउने लक्ष्य बोकेको प्रणालीको दुरुपयोग हुनु दुखद रहेको बताएकी छिन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फ 64वटा दल चुनावी मैदानमा उत्रिने भएका छन्। निर्वाचन आयोगका अनुसार 54 दलले आफ्नै चिन्ह र 10 दलले एकल साझा चिन्ह लिएर बन्द सूची बुझाएका छन्। साझा चिन्ह अन्तर्गत बम, चकिया जाँतो, मोबाइल र जाँगर भएको सिंह चिन्हमा विभिन्न दलहरूले सहकार्य गरेका छन्। प्रमुख दलहरू एमाले सूर्य, कांग्रेस रुख, माओवादी सिंह हथौडा, रासोपा घण्टी, राप्रपा हलो लगायतका दलहरूले आफ्नै पूर्ववत चिन्हबाट 110 सीटका लागि प्रतिस्पर्धा गर्दैछन्। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार 2079 को तुलनामा यसपटक दलहरूको सहभागिता र चिन्ह व्यवस्थापनमा केही भिन्नता देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीले समानुपातिक बन्द सूचीमा नाम भएका नेताहरूलाई उक्त सूचीबाट हटेर प्रत्यक्ष निर्वाचन लड्न खुला आह्वान गरेकी छन्। समानुपातिक प्रणाली शक्ति र पहुँच नभएका पिछडिएका नागरिकका लागि भएको उल्लेख गर्दै उनले पार्टीका पदाधिकारी र प्रभावशाली व्यक्तिहरू नै यो सूचीमा हटाउनु प्रणालीको मर्म विपरीत भएको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै कार्कीले नेतृत्व तहमा रहेकाहरू सधैँ पोजिसन अफ बेनिफिटमा बस्न खोजेको भन्दै आलोचना गरेकी छन्। उनले वास्तविक नेतृत्व प्रमाणित गर्न र लोकतन्त्रलाई बलियो बनाउन प्रत्यक्ष निर्वाचनमा आएर प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिएकी छन्। राजनीतिक विश्लेषक हरि रोकाले आगामी निर्वाचन पुराना दलहरूका लागि सहज नभएको दावी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम 10 जिल्लाबाट सिफारिस हुनुले नेताहरूमा चुनाव जित्ने ग्यारेन्टी नभएको र असुरक्षा बढेको संकेत गर्ने रोकाको तर्क छ। अहिलेको राजनीतिक हावा कता बग्छ भन्ने निश्चित नभएकाले नेताहरूले आफूलाई सुरक्षित महसुस गर्ने क्षेत्र खोजिरहेको उनले बताएका छन्। जहाँ आफूलाई बलियो देख्छन् त्यहाँबाट उम्मेदवारी दिन खोज्नु स्वाभाविक भए पनि यसले निर्वाचनको अनिश्चिततालाई स्पष्ट पारेको छ। रोकाले भने चुनावी वातावरणमा पुराना शक्तिहरूले आफूलाई कसरी टिकाउँछन् भन्ने अबको मुख्य चुनौती रहेको उनले विश्लेषण गरेका छन्। त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले पार्टीभित्र आफ्नो लोकप्रियता देखाउन शीर्ष नेताहरूले धेरै ठाउँबाट उम्मेदवारी सिफारिस गर्न लगाउने गरेको बताएका छन्। विभिन्न जिल्लाबाट नेताहरूको नाम सिफारिस भइरहेको सन्दर्भमा टिप्पणी गर्दै उनले यसलाई सुरक्षित स्थानको खोजी र चुनावी असुरक्षाको उपज मानेका छन्। प्राध्यापक पोखरेलका अनुसार जनताले पुराना दलका नेताहरूलाई नरुचाएको प्रश्न भइसकेको अवस्थामा नेताहरूले जनमतको मूल्याङ्कन गर्न यस्तो रणनीति अपनाएका हुन्। चुनावी वातावरण बनेपछि जहाँ आफू सुरक्षित भइन्छ त्यहाँबाट उम्मेदवारी दिने मनसायका साथ नेताहरूले धेरैतिरबाट नाम सिफारिस गराएको उनको विश्लेषण रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा राजतन्त्र पुनर्स्थापनाको सम्भावनालाई पूर्ण रूपमा नकार्दै यसलाई शून्य बताएका छन्। टाइम्स अफ इन्डियासँगको अन्तर्वार्तामा उनले राजतन्त्रलाई जनताले निर्वाचित संविधान सभा मार्फत विधिवत रूपमा उखालिसकेको भन्दै केही प्रतिगामी मानसिकता भएका सीमान्त तत्त्वहरूले मात्र यसको हल्ला फैलाएको जिकिर गरे। सेप्टेम्बरमा भएको जेनजी युवाहरूको आन्दोलनबारे टिप्पणी गर्दै भट्टराईले यो निराशा राजतन्त्रको चाहना नभई सरकारको प्रभावहीनता र युवाहरूको बढ्दो आकांक्षाको विस्फोट भएको बताएका छन्। नेपाल अझै संक्रमणकालीन चरणमा रहेको र संस्थाहरू पूर्ण विकसित नभएकाले स्थिति उतार चढावपूर्ण देखिए पनि नागरिकहरू लोकतन्त्रकै पक्षमा रहेको उनको दावी रहेको छ। आगामी फागुन 21 को निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गरेका नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको नाम अन्ततः समानुपातिक बन्द सूचीमा समावेश गरिएको छ। केसीसँगै रोमी गौचन थकाली, भीष्म आङदेम्बे र भीमसेन दास प्रधान जस्ता पुराना नेताहरूलाई पनि कांग्रेसले समानुपातिक सूचीमा राखेको छ। केसीलाई सूचीमा राख्न आफ्नो भूमिका रहेको चर्चा चलेपछि महामन्त्री गगन थापाले सामाजिक सञ्जाल मार्फत त्यसको खण्डन गरेका छन्। थापाले यो निर्णय आफ्नो हरसम्भव प्रयास र चाहना विपरीत भएको स्पष्ट पार्दै अग्रज नेताहरूले समानुपातिक प्रणाली रोज्ने विषयमा आफूहरूको मतभिन्नता रहेको खुलाएका छन्। यसले कांग्रेसभित्र समानुपातिक छनौटलाई लिएर आन्तरिक विवाद छताचुल्ल भएको छ। नेकपा एमालेका नेता विष्णु रिजालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका नयाँ दलहरूको नैतिकतामाथि गम्भीर प्रश्न उठाएका छन्। रासोपाले सार्वजनिक गरेको समानुपातिक सूचीलाई लिएर टिप्पणी गर्दै रिजालले नयाँ भनिएका पार्टीहरूमा अवसरको वितरण नातागोता, व्यापारी र हल्लाखोरहरूको हातमा पुगेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले जेनजेडको नाममा राजनीतिको रोटी सेकाउनेहरूको प्राथमिकतामा वास्तविक युवाहरू कति परे भन्दै प्रश्न गरेका छन्। चर्का नारा र गालीगलौज गर्न सजिलो भए पनि पार्टी टिकाउन गाह्रो हुने उल्लेख गर्दै रिजालले नयाँ दलभित्र पदको सौदाबाजी र लेनदेन स्पष्ट देखिएको दावी गरेका छन्। निर्वाचन घोषणा भइसकेकाले अब जनताले नै यसको फैसला गर्ने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राजनीतिमा देखिएका नयाँ चुनौतीहरूको सामना गर्न राष्ट्रिय एकता र मेलमिलाप अनिवार्य रहेको बताएका छन्। 49औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा सन्देश जारी गर्दै उनले पार्टी र देशमा एकताको खाँचो रहेको औंलाएका छन्। कोइरालाले वर्तमान राजनीतिक परिस्थितिमा जनताको विश्वास जित्न नसके कांग्रेस भूमिकाविहीन हुने जोखिम रहेको भन्दै नेताहरूलाई सचेत गराएका छन्। बीपी कोइरालाको मेलमिलाप नीतिले नै अबको मार्गनिर्देशन गर्ने र कांग्रेसले पुनः नेतृत्वदायी भूमिका लिन यो नीति आत्मसात गर्नुपर्नेमा उनको जोड रहेको छ।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजनीतिक वृत्तमा पुरुष नेताहरूले नै समावेशिताको मर्म र इज्जत जोगाउन नसकेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेताहरू बारम्बार समानुपातिक कोटामा लुक्न खोज्नुले यस प्रणालीको औचित्यमाथि नै प्रश्न उठाएको बताएका छन्। बास्कोटाले ठूला दलहरू मिलेर प्रत्यक्ष निर्वाचनमा जानु नै उत्तम विकल्प भएको र यसो गरेमा एकै व्यक्ति पटक पटक समानुपातिकमा बस्नु नपर्ने तर्क गरेका छन्। समावेशिताका नाममा नेताहरूले व्यवहारिक नैतिकता गुमाएको भन्दै उनले सक्षम नेतृत्वलाई चुनावी मैदानमा उत्रिने चुनौती दिएका छन्। रूपन्देहीको कञ्चना गाउँपालिकाका ईशान शर्माको शंकास्पद मृत्युलाई लिएर आफन्तले सुनियोजित हत्याको दावी गरेका छन्। पुस 3 गते घर नजिकै नालीमा मृत भेटेका ईशानको शरीरमा निलडाम र आँखा फोडेको अवस्थामा देखिएकाले यो सवारी दुर्घटना हुनै नसक्ने बाबु अर्जुन शर्माले पत्रकार सम्मेलन मार्फत जिकिर गरेका छन्। म आफै चालक हुँ, छोराको शव र घटनास्थल हेर्दा यो योजनाबद्ध हत्या हो उनले भनेका छन्। प्रहरीले दुर्घटनाको रूप दिई दोषी जोगाउन खोजेको भन्दै आक्रोशित आफन्तले जिल्ला प्रहरी कार्यालय घेराउ गरेका छन्। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले भने घटनामा संलग्न भएको आशंकामा चालक सहित 3 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको र हचुवाका भरमा कसैलाई दोषी भन्न नमिल्ने स्पष्ट पारेका छन्। परिवारले भने पोस्टमार्टम रिपोर्टमा भइरहेको ढिलाइप्रति कडा आपत्ति जनाएका छन्। नेपाली बजारमा आज बुधबार सुनको मूल्य घटेको छ। मंगलबार प्रति तोला 7,900 रुपियाँ घटेको सुनको भाव बुधबार भने प्रति तोला 1,900 रुपियाँ घटेको। मंगलबार सुन प्रति तोला 2,62,100 रुपियाँमा किनबेच भएको थियो। आज सुन प्रति तोला 2,61,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै बुधबार चाँदीको मूल्य पनि घटेको छ। मंगलबार तोलामा 4,590 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 4,470 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 120 रुपियाँ घटेको। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,334 अमेरिकी डलरमा कारोबार भइरहेको छ। साताको चौथो कारोबार दिन बुधबार शेयर बजारमा उत्साह देखिएको छ। नेप्से परिसूचक 0.87 अङ्कले बढेर 2663.76 बिन्दुमा पुगेको छ। बजार बढ्दा कारोबार रकममा पनि उल्लेख्य वृद्धि भई 5 अर्ब 13 करोड 48 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो कारोबार दिनको तुलनामा बढी हो। बुधबार एसवाई प्यानल र न्यादी हाइड्रोपावरको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यद्यपि विन नेपाल लघुवित्तका लगानीकर्ताले भने 10% नै गुमाएका छन्। 13वटै उपसमूहहरू हरियाली देखिएको आजको बजारमा उत्पादन तथा प्रशोधन समूह सर्वाधिक 1.61% बढेको छ। कुल 163 कम्पनीको मूल्य बढ्दा 89 कम्पनीको घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको यात्रा प्रतिबन्धको बदलामा पश्चिमी अफ्रिकी देशहरू माली र बुर्किना फासोले अमेरिकी नागरिकको प्रवेशमा प्रतिबन्ध लगाएका छन्। पारस्परिकताको सिद्धान्त भन्दै दुवै देशको सैन्य सरकारले मंगलबार विज्ञप्ति जारी गरी अमेरिकी नागरिकलाई आफ्नो देश छिर्न रोक लगाउने घोषणा गरेका हुन्। ट्रम्पले डिसेम्बर 16मा सुरक्षा जोखिम देखाउँदै माली, बुर्किना फासो र नाइजर सहित 20 देशलाई प्रतिबन्धको सूचीमा थपेका थिए। वासिङटन डिसीमा भएको गोलीकाण्ड र अवैध आप्रवासी नियन्त्रणलाई आधार मान्दै अमेरिकाले कडाई गरेपछि अफ्रिकी मुलुकहरूसँगको सम्बन्ध तिक्त बनेको हो। सैन्य शासकहरूले स्थिरताका लागि लडिरहेको बेला अमेरिकाले लगाएको प्रतिबन्धको कडा प्रतिवाद गरेका हुन्। भारतले अन्तिम समयमा नेपाललाई 654 मेगावाट विद्युत आयात गर्ने अनुमति नवीकरण गरिदिएको छ। भारतीय इनर्जी एक्सचेन्ज आईएक्सबाट प्रतिस्पर्धी दरमा विद्युत ल्याउने म्याद बुधबार सकिने लाग्दा भारतको केन्द्रीय विद्युत प्राधिकरणले आगामी चैत 17 सम्मका लागि अनुमति थप गरेको हो। ऊर्जा मन्त्री कुलमान घिसिङले भारतीय अधिकारीहरूसँग गरेको टेलिफोन संवादपछि यो प्रक्रिया टुङ्गिएको हो। यस अनुमतिसँगै ढल्केबर मुजफ्फरपुरबाट 600 र टनकपुरबाट 54 मेगावाट बिजुली 24 घण्टा आरटीसी आयात गर्न पाइनेछ। हिउँदयाममा आन्तरिक उत्पादन घट्ने समयमा भारतबाट बिजुली आउने सुनिश्चित भएपछि माग र आपूर्ति व्यवस्थापन सहज हुने प्राधिकरणले जनाएको छ। चैत 18 पछिको नवीकरण भने अर्को चरणमा हुनेछ। भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्न लागेको पुरुष T20 विश्वकपको ट्रफी आगामी जनवरी 5 देखि 7 सम्म नेपालमा प्रदर्शनी गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार विज्ञप्ति जारी गर्दै ट्रफी टुरको औपचारिक तालिका सार्वजनिक गरेको हो। फेब्रुअरी 7 देखि सुरु हुने विश्वकपमा नेपाल समूह सीमा परेको छ। यस समूहमा नेपालले साबिक विजेता इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटालीको सामना गर्नुपर्नेछ। कुल 20 टोली सहभागी हुने यस प्रतियोगितामा नेपालले बलिया राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने तय भएसँगै क्रिकेट प्रेमीहरू उत्साहित छन्। ट्रफी टुरले नेपाली खेलाडी र फ्यानहरूमा विश्वकपको रौनक थप बढाउने विश्वास गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको पहिलो भिटो शक्ति प्रयोग गर्दै संसदबाट पारित दुई महत्वपूर्ण विधेयकहरू खारेज गरिदिएका छन्। कोलोराडोमा सफा खानेपानी पाइपलाइन निर्माण गर्ने उद्देश्य बोकेको अर्कान्सास भ्याली कन्डुइट एक्ट र फ्लोरिडा आदिवासी माइकोसुकी जनजातिको नियन्त्रण विस्तार गर्ने सम्बन्धित विधेयकलाई उनले अस्वीकार गरेका छन्। ट्रम्पले पाइपलाइन योजनालाई अत्यधिक महँगो र अविश्वसनीय ठहर गर्दै करदाताको पैसा यस्ता योजनामा खर्च हुन नदिने बताएका छन्। त्यस्तै आप्रवासी नीतिमा असहयोग गरेको भन्दै उनले आदिवासी जनजातिको मागलाई पनि लत्याएका छन्। दुवै सदनबाट सर्वसम्मत जस्तै पारित यी विधेयकहरू अब पुनः कार्यान्वयनमा ल्याउन संसदमा 2/3 बहुमत आवश्यक पर्नेछ, जसले व्हाइट हाउस र संसद बीच द्वन्द्व बढ्ने संकेत गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।